कार्यक्रम सिधा कुरा जनतासँग सबभन्दा पहिला म अन्तर्मनबाट तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाले, तपाईँहरूको विश्वासले हामी अलिकति पनि नडगमगाइकन, नहल्लिकन, नडराइकन, निर्भीक र निडर भएर कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। आजका मितिसम्म र भविष्यसम्म पनि हामी कसैलाई चिन्दैनौँ, विषय बाहेक न व्यक्तिसँग सरोकार राखेका छौँ, न कुनै संस्थासँग कुरा हामीले सरोकार राखेका छौँ। प्रवृत्तिसँग मात्र हामीले सरोकार राख्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै आइरहेका छौँ। यस बीचमा कैयौँ धेरै ज्यान मार्ने सम्मका धम्कीहरू आउँदा पनि हामी नडराइकन, नहल्लिकन अविचलित भएर अगाडि बढिरहेका छौँ र यसमा तपाईँहरूले संसारभरिबाट जसरी हामीलाई थम्स अप गर्नुभएको छ, माया गर्नुभएको छ, त्यो नै हाम्रो लागि ऊर्जा हो, त्यो नै हाम्रो लागि अक्सिजन हो। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया तपाईँ आफ्ना लागि एकपटक आफ्नै सम्मानमा जोरदार ताली बजाउनुहोला। यो तपाईँले मलाई दिनुभएको सम्मान हाम्रो टिमलाई गर्नुभएको विश्वासको लागि हो र म तपाईँलाई जानकारी गराउँछु, यो विश्वास कहिल्यै मर्न दिने छैनौँ, चाहे आफू मर्नु परे पनि यो विश्वास मर्न दिने छैनौँ। यो बाचा मैले सिडनीमा तपाईँहरू समक्ष गरेको छु। कुनै पनि दिन यो बाचा सम्झाउनु होला कथालो समातेर। हामी भ्रष्टाचार एकैछिन पछाडि आउनु होला। हामी भ्रष्टाचारको विरुद्धमा जति चर्को आवाज गरिरहेका छौँ त्योभन्दा चर्को आवाज प्रस्तुत गर्छौँ, चाहे जसलाई जति झर्को लागोस्। हामी आवाज अलिकति बुलन्द बनाउने पक्षमा लागि परेका छौँ। सामाजिक न्यायका पक्षमा हामी त्यसै गरी बुलन्द रूपमा आफ्नो आवाज प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो प्राथमिकतामा सामाजिक न्याय पर्छ। घरेलु हिंसा अर्को महत्त्वपूर्ण पक्ष हो जो मानिसहरू बोल्न डराउनुहुन्थ्यो, घरमै आफ्नो आवाज थुनेर राख्नुहुन्थ्यो। आजभोलि ती पाइलाहरू हाम्रो स्टुडियोतर्फ आउन थालेका छन्, फोनहरू हाम्रो नम्बरमा डायल हुन थालेका छन्, हाम्रो लाइभ कार्यक्रममा स्काइप मार्फत दबिएका धेरै आवाजहरू आउन थालेका छन्। सायद अस्ट्रेलियाबाट आएको केही महत्त्वपूर्ण आवाजहरूले धेरै ठुलो परिवर्तन पनि गरेको छ। अस्ट्रेलिया अहिले राजदूत विहीन पनि छ। सायद हाम्रै कार्यक्रममा प्रस्तुत भएको एउटा टेलिफोन कल, एउटा स्काइप कल वा भाइबर कल थियो जसले एउटा ठुलो उथलपुथल र प्रश्न खडा गरिदियो। हामी कसैलाई दोषी वा निर्दोषी भन्न सक्दैनौँ, हामी माध्यम मात्र हौँ, तर आवाज नभएकाहरूका लागि आवाज बन्न हामी सफल भएका छौँ। हामी त्यसलाई निरन्तरता प्रदान गर्छौँ। ठगी, अपराध र मानव बेचबिखनमा भएका विकृति विसङ्गतिका लागि हामी निरन्तर रूपमा आवाज उठाइरहेका छौँ र आज पनि त्यस्ता कुनै पनि विषय छन् भने निर्धक्क भएर खुलेर हामीलाई तपाईँ बताउन सक्नुहुन्छ। कसैलाई आफ्नो गोपनीयता, आफ्नो कुराहरू गोप्य राख्नु छ भने तपाईँको प्राइभेसीलाई हामी अत्यन्त सम्मान गर्छौँ। प्रड्युसर दीपक बोहरा सँगै हुनुहुन्छ, तपाईँ छुट्टै भेट्न सक्नुहुन्छ। कुनै कागजमा केही म्यासेज पठाउनुहोस्, हामी तपाईँलाई छुट्टै भेटेर पनि तपाईँको समस्या यहाँ सुन्न सक्छौँ। हुनसक्छ तपाईँलाई जसले समस्यामा पारेको छ त्यो पनि यही मञ्चमा र समस्यामा पर्ने पनि यही मञ्चमा उपस्थित भएको पनि हुनसक्छ। त्यस्तो छ भने पनि जानकारी पाऊँ, हामी तपाईँसँग सामुन्ने छौँ। त्यसकारणले त्यस विषयमा कुराकानी गर्नेछौँ र वैदेशिक रोजगार हाम्रो अत्यन्तै महत्त्वपूर्ण, त्यस वैदेशिक रोजगारले सृजना गरेका समस्याहरू हाम्रो प्राथमिकतामा परेका छन्। यी विषयहरूमा प्राथमिकता दिएर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसको निरन्तरता हामी दिइरहनेछौँ। र दोस्रो औँला बाढी पीडितका लागि घर, हामीले 52वटा घरहरू निर्माणको घोषणा गरेका थियौँ। हामीलाई थाहा थिएन, बाढीको रिपोर्टिङ गर्न जाँदा हामी रिपोर्टरका रूपमा मात्र गएका थियौँ, कार्यक्रम सञ्चालन गर्ने सामग्रीका लागि मात्र गएका थियौँ। जब हामीले सप्तरीको तिलाठी कोइलारी भन्ने ठाउँमा गएर हेऱ्यौँ त्यतिखेर लाग्यो कि माइक्रोफोन समातेर टेलिभिजनमा चर्का चर्का कुरा गरेर मात्र हुँदैन, जसको घर छैन उनीहरूलाई घर दिलाउनको निमित्त केही न केही मद्दत गर्नै पर्छ भन्ने सोचेर हामीले कहिल्यै नजानेको, कहिल्यै नगरेको र कहिल्यै थाहा नभएको यो काम जुन अत्यन्त अपजसी काम हो, मलाई थाहा छ, जसले समाजमा केही योगदान दिनुहुन्छ जिन्दगीभरि प्रश्नहरूको सामना गरेर बाँच्नुपर्ने हुनेछ। हामीलाई स्वीकार्य छ, किनभने हामीलाई थाहा छ जसले जति कोठामा बसेर प्रश्न गरे पनि वास्तविकता यो हो कि 52वटा मुसहरहरू आजभोलि त्यो परिवार आफ्नै घरभित्र न्यानोमा बसेका छन्। ती घरहरू हामीले बनाउन सफल भएका छौँ। त्यसकारणले त्यसबारेमा यहाँलाई जानकारी गराउन हामी गइरहेका छौँ। 52वटा घरहरू बने चन्दामा आधारित। तपाईँहरूले यहाँ अस्ट्रेलियामा बस्नुहुने धेरै दर्शकहरूले हामीलाई पठाउनु भएको पैसा, संसारभरिका दर्शकहरूले गर्नुभएको पैसा, त्यसको प्रतिनिधित्व हामीले गर्न सक्यौँ र बाढी चट्याङ र भूकम्पबाट त्यो घरलाई सुरक्षित बनाएका छौँ। र हामीले गत छठ पर्वमा नेपाल गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको हातबाट हामीले ती सबै घरहरूका साँचोहरू हस्तान्तरण गर्यौँ। अहिले तपाईँलाई हामी कुराकानी गर्दा ती घरहरूमा मुसहरका परिवारहरू बसिरहनु भएको छ, खुसी साथ, हाँसी खुसी साथ। अब त्यो घरहरूलाई पूर्ण स्वामित्व गराउने हाम्रो योजना छ। त्यो उहाँहरूको होइन, त्यो जमिन सरकारी जमिन हो, उहाँहरूको नाममा गराउनको निमित्त हामी पहल गरिरहेका छौँ। Next please. र मैले भनेको थिएँ यी घरहरूको डिजाइन यसरी बनेको थियो, अगाडि बढ्नु होला कृपया। त्यसपछि क्रमशः रूपमा यसरी हामी घरहरू कम्प्लिट गर्दै गयौँ। त्यसपछि मैले भनेको थिएँ सबभन्दा पछिल्लो स्लाइडमा यी घरहरू कम्प्लिट भएपछि त्यो घरको छेउमा बसेर एउटा सेल्फी त मलाई पनि खिच्ने रहर छ भनेको थिएँ। त्यो सेल्फी ऊ त्यही हो, त्यही सेल्फी छ र त्यहाँ पछाडि मुसहरहरूको बस्ती छ। तपाईँहरूलाई धन्यवाद। अर्को औँला मोबाइल गेम। आजभोलि गेमको एकदमै धेरै चलन छ आइटीमा, विशेष गरेर इन्फर्मेसन टेक्नोलोजीमा अथवा यसमा नेपालले त्यति धेरै ठुलो फड्को मारेको छैन, तर नेपालीहरू पनि कम छैनन्। नेपालीहरू पनि सक्षम छन्, जहाँ छन् जसरी छन् सबैजना सक्षम छन्। नेपालमै भएका केही सिद्धहस्त र ज्ञान भएका आइटीमा, विशेष गरेर इन्फर्मेसन टेक्नोलोजीमा र मोबाइल गेमहरूमा पोख्त केही मानिसहरूको समूहलाई साथ लिएर, साथीहरूको मद्दत लिएर हामीले मोबाइल गेमको सुरुवात गरेका छौँ, जुन अलिकति ढिला हुन गएको छ विविध कारणले, तर हामी चाँडै नै यसलाई पनि सुरुवात गर्न गइरहेका छौँ। यस मोबाइल गेममा चेतनाको कुराहरू हुन्छ। तपाईँलाई यो गेम खेल्ने मात्र रमाइलो मात्र हुँदैन, यसले चेतना दिन्छ, रमाइलो अफकोर्स मनोरञ्जन दिन्छ, यसले शिक्षा दिन्छ, यो नौलो छ अनि यसबाट पैसा उठाउन पनि सकिन्छ र यसले जनचेतना CSR corporate social responsibility भनिन्छ, त्यसमा पनि यसले मद्दत गर्छ। र म यसका अन्य आयाम तपाईँलाई देखाउन चाहन्छु। यसको नाम राखिएको छ हेलो रवि। र अगाडि बढ्नुहोला, मलाई यसबारेमा केही भन्नु छ, कृपया अगाडि बढ्दै गर्नुहोला। एउटा गेम मात्र होइन, एउटा परिवर्तन ल्याउने एउटा प्लेटफर्म हो। हुनसक्छ हामीले कार्यक्रम प्रस्तुत गरिरहँदा आजभोलि धेरै नयाँ सञ्चारकर्मी साथीहरू आउनुभएको छ, यो विचारलाई अगाडि लिएर विभिन्न ठाउँबाट आफ्नो आवाज उठाउँदै आउनुभएको छ। यो विचार हामीले अगाडि सारेका मात्र हौँ, अन्य धेरै मानिसहरूको आवश्यकता पर्दछ। र मलाई पनि बेला बेलामा दर्शकहरूले भन्नुहुन्छ कि एकजना तपाईँहरूको कार्यक्रम एउटा कार्यक्रम मात्र भएन, धेरै मान्छेहरू चाहियो, धेरै त्यस्ता कार्यक्रमहरू चाहियो, त्यस्ता धेरै सञ्चारकर्मीहरू चाहियो भन्नुभयो। अब हामीले तपाईँको पकेटमा यसलाई पुर्याइदिएका छौँ। अब कथम कदाचित हामी नभए पनि, हाम्रो आवाज थुनिए पनि अथवा कुनै पनि कारणले हाम्रो बाटो बन्द गरिए तापनि अब त्यो बाटो बन्द हुँदैन, किनभने हामीले त्यो आवाजलाई टेलिभिजनको स्क्रिनबाट तपाईँको पकेटमा हाल्ने विचार गरेका छौँ। र त्यहाँ के के फिचर्सहरू छन् तपाईँलाई म बताउन चाहन्छु। गेम खेल्न सकिन्छ, कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सकिन्छ। वाच रवि क्याम भन्ने एउटा चिज राखिएको छ। यो रवि क्याम भनेको चाहिँ तपाईँको हातमा क्यामेरा हुन्छ, कहीँ जानुभयो तपाईँ केही चिज देख्नुभयो आफ्नो आँखा भयो भने तपाईँले त्यसलाई खिच्न, फोटो खिच्न, भिडियो खिच्न, अडियो रेकर्ड गर्न मिल्ने र एउटा सेन्ड भन्ने बटन थिच्ने बित्तिकै तपाईँले पठाउनु भएको त्यो भिडियो जुन कुनै गलत गतिविधि अथवा केहीको हुन्छ त्यो भिडियो सिधै हामी कहाँ आइपुग्नेछ। त्यस कारणले यो रवि क्याम हामीले गरेका छौँ। त्यति मात्र होइन, हामीले भोटिङ पोल पनि गरेका छौँ। जनता के सोचिरहेका छन् भन्ने जान्नका लागि जरुरी हुन्छ र यो भोटिङ पोल हामीले राखेका छौँ। विभिन्न एकदमै महत्त्वपूर्ण राजनीतिक सामाजिक मुद्दाहरूमा हामी भोटिङ पोल चलाउँछौँ र यो भोटिङ पोलमा तपाईँले भोट गर्नुहुन्छ। त्यो पैसा उठाउने, नाफा खाने, एसएमएस गर्ने खालको भोटिङ होइन, रियल साँच्चैकै विचार, कसलाई ताली दिने कसलाई गाली दिने त्यो अधिकार तपाईँलाई, र तपाईँले भोटिङ पोलबाट दिनुभएको त्यो रिजल्ट हामी प्रत्येक पटक मन्त्री परिषदलाई पठाइदिन्छौँ र उहाँहरूलाई थाहा हुन्छ जनता के चाहिरहेका छन्, जनता के सोचिरहेका छन्। त्यो मात्र होइन, केही इमर्जेन्सी नम्बरहरू, आपत पर्दा, विपद पर्दा, समस्या पर्दा, कसैले घुस माग्दा, घुस दिँदा, कुनै पनि किसिमका समस्याहरू पर्दाखेरि इमर्जेन्सी नम्बर पनि त्यहीँ राखेका छौँ। र तपाईँलाई प्रत्यक्ष रूपमा, गोप्य रूपमा मलाई नै केही कुरा भन्नु छ भने से हेलो टु रवि भन्ने बटन थिच्नुभयो भने तपाईँको र मेरो कुरा हुन्छ, हामी दुईजना कुराकानी गर्नेछौँ र मलाई थाहा छ तपाईँ महत्त्वपूर्ण विषयमा मात्र कुराकानी गर्नुहुनेछ। यही नै छ। अब म अर्को औँलातिर लिएर जान चाहन्छु, राजकोट सामुदायिक अस्पताल। राजकोट सामुदायिक अस्पतालका के, किन, कस्तो, कसरी, को को भन्ने बारे तपाईँलाई जानकारी दिन्छु। Next please. के राजकोट सामुदायिक अस्पताल कालीकोट जिल्लाको राजकोटमा हामीले निर्माण गर्न लागेका छौँ र 15 शैय्याको एउटा नमुना स्मार्ट अस्पतालको रूपमा हामीले यसलाई सोचेका छौँ। यसमा 1 लाखभन्दा बढी मानिसहरू लाभान्वित हुन्छन्। हामीले कतिपय फोटोहरूमा कतिपय युद्धग्रस्त, गरिबीग्रस्त अफ्रिकन देशहरूको भिजुअलहरू देखेका छौँ, हामीले धेरै चिज देखेका छौँ र हामीलाई लाग्न सक्छ कि हाम्रो देशमा त त्यस्तो हुनै सक्दैन, सम्भवै छैन। तर वास्तविकता त्योभन्दा भयानक छ, त्योभन्दा डरलाग्दो छ। हाम्रै देशका दुर्गम जिल्लाहरूमा मानिसहरू सिटामोल नपाएर मानिसहरू मरिरहेका छन्, जीवन जलको अभाव छ। तपाईँ र म धेरै भाग्यमानी मान्छे, यति धेरै भाग्यमानी छौँ कि हामीले फोन गरेको 5 मिनटभित्र हामीले कुनै पनि किसिमको डाक्टरको अथवा इमर्जेन्सी अस्पताल सम्बन्धी सेवा पाउँछौँ। हामी जति भाग्यमानी मानिस कोही पनि छैन। तर कालीकोट, कर्णालीका अन्य धेरै जिल्लाहरू यस्ता जिल्ला हुन्, त्यहाँ त्यस्तो धेरै सुविधा नै छैन। मानिसहरूलाई सिटामोल नपाएर, हातहरू भाँचिएर, जोडी हड्डीहरू जोड्न नपाएर, जीवनजल नपाएर मृत्युको मुखमा जानुपर्ने बाध्यता हुन्छ। सुत्केरी आमाहरू डोकोमा बोकेर सदरमुकाम ल्याइन्छन्, विभिन्न अन्य अस्पतालहरूमा ल्याइन्छन्। त्यस्ता मानिसहरूलाई बचाउनको निमित्त, स्वास्थ्य सेवा सुरु गर्नको निमित्त हामीले यो अवधारणा सुरुवात गरेका हौँ र स्थानीय स्वयंले पहल गर्ने गरेका हौँ। र ठिक छ, अगाडि बढ्नु होला। र यो आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्नका लागि हामीले गरेका हौँ। र यहाँ अपरेसन थिएटर सहित 15 शैय्याको नमुना डिजिटल अस्पताल रहनेछ र एमडिजिपी डाक्टरको नेतृत्व रहनेछ, टेलिहेल्थ, टेलिमेडिसिन विशेषज्ञ स्वास्थ्य सेवा रहनेछ, रोग नियन्त्रण तथा रोकथाम केन्द्र रहनेछ, सामुदायिक भवन हुनेछ, त्यसै गरी उपभोक्ता समिति हुनेछ, सबैलाई स्वास्थ्य भनेर स्वास्थ्य बिमाको पनि हामी मद्दत लिनेछौँ। बाल आमा र बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध वृद्धा मैत्री र स्वास्थ्य कर्मी मैत्री अस्पताल हामी निर्माण गर्न खोजिरहेका छौँ। र नेक्स्टमा जानुहोला। अब हामीले पहिलो चरणको काम सकिसकेका छौँ। अस्पताल बनिसकेपछि त्यहाँ सेवा दिने होइन, हामीले एउटा बिल्डिङलाई भाडामा लिएर, लिजमा लिएर अस्पतालको सेवा सुरु गरेका छौँ। अर्थात् यदि 100 जना कालीकोटमा मान्नुहोस्, 100 जना मानिसहरूमा 100 जना मानिसहरू नै अस्पताल अथवा सामान्य स्वास्थ्य शिक्षाका लागि मानमा पुग्नुपर्ने हुन्थ्यो, अथवा सुर्खेत पुग्नुपर्ने हुन्थ्यो, अथवा नेपालगञ्ज पुग्नुपर्ने हुन्थ्यो, अथवा काठमाडौँ आउनुपर्ने हुन्थ्यो। अब 100 जनामा यतिखेर भर्खरै हामीले एटलिस्ट अस्पताल बन्नु पूर्व नै जुन बिल्डिङ हामीले भाडामा लिएर सुरुवात गरेका छौँ, यतिखेर 100 जना मध्ये 50 जनालाई हामीले राजकोटमै रोकेका छौँ। अर्थात् 50 जना मानिसहरू अब सुर्खेत, मानमा, काठमाडौँ, नेपालगञ्ज जानु पर्दैन, त्यही उपचार प्राप्त गर्नुहुन्छ। र जब हामी पुरै अस्पताल निर्माण गर्छौँ, जुन हामी यो दसैँमा सुरु गरेर अर्को दसैँमा कम्प्लिट गर्ने योजनामा भएका छौँ, त्यतिखेरसम्म हामी 100 जनामा 99 जनालाई त्यहाँ रोक्नेछौँ। 99 जना मानिसहरू त्यहीँ रोकिनुहुनेछ, बाँकी एकजना अथवा पर्सेन्टका हिसाबले थोरै प्रतिशत मानिसहरूलाई रेफर गर्नुपर्ने बाध्यता त जहाँ पनि पर्दछ। त्यो बाहेक हामी यसलाई सम्पन्न गर्न सक्नेछौँ र 2020 को अन्त्यसम्ममा हामी राजकोट सामुदायिक अस्पताललाई सम्पन्न गर्नेछौँ। यसमा यी विभिन्न मान्छेहरू छन्। मैले यसै अस्पताल निर्माणको जिम्मेवारी लिएको छु र प्रमुख अभियन्ताको जिम्मेवारी सम्हालेको छु। मलाई थाहा छ सबैभन्दा गाह्रो र सबैभन्दा अब्जसी काम हो यो। कति गाली खानुपर्छ, कति आलोचना सुन्नुपर्छ, शङ्का उपशङ्काको बादलभित्र मडारिँदै मडारिँदै दिनरात सोच्नुपर्छ। प्रत्येक दिन बिहान उठ्दा म जब सामाजिक सञ्जालहरू ब्राउज गर्छु, हेर्छु, त्यहाँ माया पनि हुन्छ, उत्साह पनि हुन्छ, तर बिना कारण कति धेरै गालीहरू पनि हुन्छ आजभोलि। तर ती सबै गालीहरूबाट डराएको भए, ती सबै गालीहरूबाट उम्किन खोजेको भए हामीलाई यो गर्नु नै थिएन। हामीलाई थाहा छ जो मान्छे केही यो समाजमा योगदान दिन चाहन्छ ती मानिसहरूलाई लडाउनको निमित्त त्यत्तिकै मात्रामा मानिसहरू पछि लाग्न सक्छन् र सफलता त्यसै प्राप्त कहाँ हुन्छ। र मलाई आजभोलि खुसी लाग्छ कि आलोचकहरू पनि हुनुहुन्छ। यदि आलोचक नहुने हो भने मान्छे मात्तिन्छ। त्यसकारणले आजभोलि म बोल्दा सोध्छु, हिँड्दा सोध्छु, हेर्दा सोध्छु। धेरै धेरै धन्यवाद ती सम्पूर्ण आलोचक मित्रहरूलाई जसले गर्दा मलाई आफ्नो बल, आफ्नो क्षमतालाई 100ले गुणान गर्ने पावर मिलेको छ, साहस मिलेको छ। सम्पूर्ण आलोचकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हुनुहुन्छ र त केही गर्ने आँट बनेको छ। आज अस्पताल बनाएका छौँ, यस्तै राम्रो काम अझै गर्न प्रेरणा दिने माध्यमका रूपमा तपाईँहरू सबै हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र म एउटा सानो झलक यहाँ देखाउँछु। हामीले स्मार्ट अस्पताल अथवा डिजिटल कार्डलाई पनि त्यहाँ स्टार्ट गरेका छौँ। बिरामीहरूको सबै कुरा रेकर्ड रहोस् भनेर स्याम्पलमा मैले देखाइरहेको छु। त्यो अस्पताल सुरु हुँदा पहिलो बिरामी त थिइनँ, तर पहिलो चेकअप चाहिँ मैले नै गरेको थिएँ र मेरो कार्ड त्यहाँ राखेको छु। मेरो एज त्यहाँ मैले किन मेटेको भने म 35 वर्षको भन्ने सबैलाई थाहा छैन, त्यस कारणले म अलि कम उमेरको भन्ने कुरा थाहा होस् सबैलाई भनेर घटाएको मैले, नदेखाएको छोपेको, बुझ्नुभयो जस्तो छ। र अब अर्को, अब के गर्ने, यो चाहिँ मैले चाहेको होइन, विभिन्न प्रश्नहरू आउँछन्। पछाडिको दुईवटा मलाई धेरै मान्छेहरूले, दर्शकहरूले प्रश्न गर्ने कुराहरू र अगाडिको तीनवटा अब मैले गर्न चाहेको कुराहरू छोटकरीमा भनिहाल्छु तपाईँहरूलाई। कार्यक्रमलाई त निरन्तरता दिने छँदैछ। अब के, यो पाँचौँ मेरो बचाइ रियालिटी सो।
एउटा यस्तो रियालिटी सो, हाम्रो टिम एउटा यस्तो रियालिटी सोको योजना बनाइरहेको छ जुन नेपाली माटो सुहाउँदो होस्, जसले आजभोलि हामीले गर्ने कार्यक्रम भनेको खालि नेगेटिभिटी हो कि भन्ने कसै कसैलाई पर्न सक्छ। हुन त त्यो होइन, तर समस्या समस्या देखाउने, समस्याका बारेमा कुरा गर्ने, समस्याका बारेमा कुराकानी गर्ने। तर अब हामी साँच्चै नै यदि यस्तो हुनु हुँदैन थियो भन्ने क्षमता राख्छ कसैले भने कस्तो हुनु पर्दथ्यो भन्ने जवाफ पनि दिन सक्नुपर्छ। जवाफदेही छैन भने प्रश्न गर्दैमा उत्तरै दिनुपर्छ भन्ने चाहिँ छैन, तर हामीले चाहिँ जिम्मेवारी लिन खोजेका छौँ। हामी एउटा यस्तो रियालिटी सोको तयारीमा जुटेका छौँ कि हामीले यो भएन, यो भएन, यो गलत भयो, त्यो गलत भयो भनिरहेका छौँ। अब हामीले प्रस्तुत गर्ने चिजमा यो यस्तो हुनुपर्दथ्यो, यो यस्तो हुनुपर्दथ्यो, यो यसो गरौँ भनेर राम्रोसँग जसरी यो कार्यक्रममा देखाएका थियौँ त्यस्तै कार्यक्रमको तयारीमा सुरु जुटेका छौँ। रियालिटी सोहरू नेपालमा आउने क्रममा विदेशमा भएका लोकप्रिय रियालिटी सोहरू आउने गरेका छन्, ती सबैप्रति हाम्रो सम्मान छ। तर हामी माटो सुहाउँदो नेपाललाई चाहिने काम लाग्ने एउटा कार्यक्रमको तयारीमा छौँ, प्रतीक्षा गर्नुहोला। अनि बालबालिका भनेका देशका कर्णधार हुन्। ती बालबालिकाहरूले अवसर नपाएको नपाउने हो भने मुलुक विकास गर्छु भनेर कुनै नेताले मञ्चमा उफ्रेर भाषण दिँदैमा हुँदैन। भाषण जान्नु र काम गर्न जान्नु दुईटा अलग अलग कुराहरू हुन्। त्यस कारणले बाल्यकालदेखि नै मानिसहरूलाई उचित शिक्षा दीक्षा र उचित वातावरण र उचित प्रोत्साहन दिन सकियो भने मात्र ती बालबालिका पछि गएर देशका कर्णधार हुन्छन्, नत्र ती बालबालिका कुनै नेताको भाषणको शब्दहरूमा मात्र केन्द्रित हुन्छन्। त्यस अर्थमा म बाल कार्यक्रम, बच्चाहरूलाई प्रेरणा दिने कार्यक्रमहरू सञ्चालन गर्ने योजनामा छु। स्कुल स्कुलमा, कलेज कलेजमा गएर उनीहरूलाई प्रेरित गर्ने बाहेक अन्य धेरै बाल बालिकाहरूलाई प्रेरणा दिने किसिमका कार्यक्रमको तयारीमा छु। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी कृषि र रोजगार कार्यक्रम पनि यसैभित्र समावेश गर्ने योजनामा छु। र मलाई दुईवटा कुराहरू आइरहने भएको हुनाले यसो मलाई यो मौका पाएर साट्न मन लागेको। सिनेमाको पनि कुरा आउँछ कहिलेकाहीँ, यसो सिनेमा खेल्नुहोस् न भन्नुहुन्छ, यसो घर गएर ऐना हेरेर यस्तो थोपडाले सिनेमा खेल्यो भने त के होला जस्तो लाग्छ। फेरि कसै कसैले होइन हुन्छ पनि भन्नुहुन्छ। तर सिनेमा आफैमा एउटा माध्यम पनि हो। सिनेमा यस अर्थमा राम्रो माध्यम हो कि यदि सिनेमा हेर्ने दर्शकहरूका माध्यमबाट पनि यदि धेरै दर्शकहरूलाई प्रेरित गर्न सकिन्छ र विशेष गरेर आजभोलि सिनेमाहरूको लोकप्रियता बढे सँगसँगै त्यसले हामीलाई फन्डरेज गर्नमा मद्दत गर्छ भने विषयवस्तु हेरेर के गर्ने भनेर हामी सोच मात्र बनाइरहेका छौँ। यद्यपि यसमा हाम्रो कुनै अगाडि बढ्ने योजना छैन। धेरैको प्रश्न भएको हुनाले मैले यसलाई जानकारी गराउन सोचेँ। र अर्को सबभन्दा बढी आउने प्रश्न भनेको राजनीति। आजभोलि त अलिकति केही गर्नु भएको छैन, म प्रधानमन्त्री बनाइदिइहाल्ने हुन्छ, यसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिन्छ, उसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिन्छ। कहिलेकाहीँ मेरो पनि नाम आउँछ, तर राजनीति नगरी कोही प्रधानमन्त्री हुने त होइन। त्यस कारणले राजनीति नै नगरिकन कुनै पनि अथवा राजनीतिज्ञले राजनीति नगरिकन कुनै पद अथवा एउटा ल मेकर्स भनिन्छ नि, नीति निर्माण तहमा पुग्न सक्दैन। र स्पष्ट पार्न चाहन्छु, अहिले हामी यतिखेर यसबारेमा केही सोचिरहेकै छैनौँ। हामी खालि समाजलाई केही मद्दत गर्न सकिन्छ कि भनेर टेलिभिजन कार्यक्रम मार्फत र अन्य आफूले जानेको क्षेत्रबाट मात्र योगदान दिइरहेका छौँ। राजनीति हामीले गर्ने भनेको यही एउटै मात्र माध्यम अहिलेलाई छ कि राजनीतिज्ञहरूलाई खबरदारी यसै गरी होइन, योभन्दा अझ कडा तरिकाले गरिरहने, त्यो नै हामीले गर्ने राजनीति हो अबका लागि, अहिलेका लागि। त्यसकारणले यसलाई पनि म स्पष्ट पार्न चाहन्छु सबै दर्शक महानुभावहरूलाई, अहिलेका लागि यिनै चिजहरू छन्। यिनै विषयहरू बारे तपाईँलाई मैले पाँचवटा आफ्ना योजनाहरू गरिरहेका कुराहरूबारे यहाँहरूलाई बताएँ। यो सँगसँगै अब एउटा राजकोट सामुदायिक अस्पतालबारे हामीले तयार पारेको एउटा सामग्री म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। राजकोट सामुदायिक अस्पताल के हो, कस्तो हो, किन यसका लागि हामी लागि परेका छौँ, त्यसबारे छोटो एउटा भिडियो हामीले बनाएका छौँ। म तपाईँहरूलाई त्यो भिडियो देखाउन चाहन्छु। हामीले आजसम्म लौ न पैसा दिनुहोस् न, छिटो दिनुहोस् न, अलि धेरै दिनुहोस् न, यो दिनुहोस् न भनेर हामीले कहिले पनि त्यसरी मागेर अथवा सहयोगको याचना गरेर हामीले कुनै पनि कार्यक्रम गरेका छैनौँ। न त्यो चाहना छ, न त्यो इच्छा छ। हामी तपाईँहरू आफै प्रेरित हुनुहोस् भन्ने चाहन्छौँ र जसले सहयोग गर्नुहुन्छ अथवा जसले सहयोग गर्नुहुन्न उहाँहरूलाई हामी मूल्याङ्कन पनि गर्दैनौँ। मानिसको आफ्नो इच्छा, आफ्नो क्षमता, आफ्नो परिस्थिति हुन्छ। सहयोग गर्ने र सद्भाव राख्ने मानिसमा केही पनि फरक पर्दैन। यदि भित्री मनबाट अस्पताल बनोस् भन्ने चाहना जसको पनि छ, उहाँ र सहयोग गर्ने व्यक्तिहरूलाई हामी समान दृष्टिकोणले हेर्न चाहन्छौँ र सहयोग गर्ने रकमका आधारमा मानिसको मूल्याङ्कन कहिले पनि हुँदैन। जसमा जति क्षमता छ उसले आफ्नो क्षमतालाई हेरेर मात्र सहयोग गर्ने हो। सक्दा नसक्दा सद्भाव राखिदिए मात्र पनि पुग्छ, यति मात्र मानिदिए पुग्छ कि हो साँच्चै नै दुर्गम कालीकोटमा एउटा अस्पताल त चाहिन्छ नै चाहिन्छ। कसैले कसैले गर्नै पर्ने थियो। सरकारलाई कुरेर बस्ने कि आफैले गर्ने त्यो आफ्नो निर्णय हो। यति धेरै दर्शकहरूले माया गरिसकेपछि त्यो माया लिएर, त्यो विश्वास लिएर कतै दङ्ग परेर रमाएर बसे पनि हुन्थ्यो, तर हामीले त्यसो गर्न चाहेनौँ। लोकप्रियता सँगसँगै जिम्मेवारी पनि साथसाथ आउने रहेछ। त्यस कारणले जिम्मेवारी महसुस गरेर हामीले यो अस्पताल अभियान सुरु गरेका छौँ। बाँकी तपाईँहरूको आफ्नो सोच, आफ्नो विचार र स्वतन्त्र रूपमा तपाईँहरूले सोच्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म राजकोट सामुदायिक अस्पताल सम्बन्धी तयार पारिएको एउटा सानो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
कर्णाली अञ्चल भने पनि कर्णाली प्रदेश भने पनि नेपालको विकट स्थान हो कर्णाली। कर्णालीका जिल्लाहरूमध्येको एक हो कालीकोट जिल्ला। कालीकोटलाई त विकटताकै पर्याय भन्दा पनि फरक पर्दैन। कालीकोट यस्तो जिल्ला हो जहाँ हरेक वर्ष सयौंको संख्यामा मानिस झाडा पखालाको औषधि नपाएर तडपिन बाध्य छन्। सामान्य ज्वरोको औषधि पनि कालीकोटवासीका लागि सपना नै हुने गर्दछ। कालीकोटको राजकोट नगरपालिकामा सुविधा सम्पन्न स्मार्ट अस्पताल निर्माण गर्ने अभियान सुरु भयो। यो अभियानमा जोडिएका छन् सञ्चारकर्मी रवि लामिछाने। जिल्लामा सर्वसाधारण मानिस सिटामोल नपाएरै मर्ने अवस्था देखेका डाक्टर मुकुल ढकालले राजकोट नगरपालिकामा सुविधा सम्पन्न अस्पताल बनाउने सोच बनाए। डाक्टर मुकुलको अस्पताल बनाउने सोचलाई वास्तविक बनाउन उनका साथीहरूले साथ दिए भने पत्रकारिताको माध्यमबाट जनतालाई सुसूचित मात्रै नगरेर समाज कल्याण तथा भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द बनाएका सञ्चारकर्मी रवि लामिछानेले संस्थागत तथा व्यक्तिगत रूपमा राजकोट अस्पतालको निर्माण अभियानमा महत्वपूर्ण योगदान दिन थाले। कालीकोटको राजकोट पुग्नका लागि काठमाडौँबाट सुर्खेत हुँदै 800 किलोमिटरको दूरी पार गरेपछि कर्णाली नदी तरेर राजकोट पुगिन्छ। भौगोलिक रूपमा विकट, पूर्वाधारको अभाव, वर्षमा 6 महिना मात्रै यातायातका साधन पुग्ने र त्यही 6 महिनामा सामान ढुवानी गरिसक्नुपर्ने अवस्था लगायतका विविध समस्याका कारण अस्पताल निर्माणमा दोहोरो आत्मविश्वाससँगै ठूलो धनराशिको आवश्यकता छ। यही जटिलताका बीचमा अस्पताल निर्माण अभियानको नेतृत्व लिएका सञ्चारकर्मी रवि लामिछानेले अहिले विश्वभर आर्थिक सङ्कलन अभियान चलाइरहेका छन्। आर्थिक सङ्कलन अभियानसँगै अहिले कालीकोट राजकोटमा अस्पताल निर्माणको प्राविधिक काम सुरु भएको छ। राजकोट नगरपालिकाले उपलब्ध गराएको 200 रोपनी जमिनमा इन्जिनियरिङको काम भइरहेको छ। अस्पतालको प्रारम्भिक लागत 10 करोड अनुमान गरिएको छ। निर्माणाधीन अवस्थामै रहेको अस्पतालमा बिरामीको सम्पूर्ण विवरण स्मार्ट कार्डमा राखिने क्रम सुरु भएको छ भने अस्पतालको सुविधा सम्पन्न भवन निर्माण नहुँदासम्म लिजमा लिइएको भवनमै चिकित्सक समेतको टोलीले सेवा दिन थालेको छ। अब गाउँमै सुविधा सम्पन्न अस्पताल बन्ने भएपछि स्थानीय पनि उत्साहित भएका छन्।
धेरै राम्रो भयो, धेरै सुविस्ता भयो। हामी टाढा जानु भन्दा नजिक हामीलाई धेरै राम्रो छ। हेर्नुहोस्, स्ट्रेचर पाइँदैन, गाडी पाइँदैन, बाटो पाइँदैन, कहिले बन्द हुँदो, त्यो त राम्रो भयो त। हामीलाई धेरै खुसी छ।
डाक्टरहरू पुग्दै हुनुहुन्छ।